फेसबुकमा लेखेका कुराहरूलाई मैले डिलिट गर्नु पर्यो, उहाँले पनि फेसबुकमा लेखेका कुराहरूलाई उहाँले
प्रश्नै डिलिट भयो भने त उत्तर स्योर।
तपाईँ र मेरो कुरा अब यो धेरै लम्बाउनु भन्दा पनि तपाईँ र म बिच चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ भएको हो कि होइन?
भएको यो चाहिँ
मान्नुहुन्छ नि तपाईँहरूले? राजा सर हो कि होइन? तपाईँ के भन्नुहुन्छ ल भन्नु त, थोरै भन्नुहोस् न।
त्यही मिसअन्डरस्ट्यान्डिङ मात्रै हो।
यत्रो विवाद भएको पनि बहिनीकै भविष्यको लागि हो, दर्शकले कमेन्ट गरेको पनि बहिनीकै भविष्यको लागि हो, होइन?
भविष्यको लागि।
अब खास चाहिँ के भएको रहेछ यहाँ भने मैले बुझेको कुरा चाहिँ सुप्रिमको बाबाले पनि बहिनीको पढाइ चाहिँ राम्रो होस् भनेर बिचमा एउटा चाहिँ माध्यम बन्नुभएको भेटाउनलाई, अनि उहाँ पनि एउटा स्कुललाई बोली दिएर आएको, वचन दिएर आएको गर्दाखेरि उहाँ लिन पनि जानुभएको, वचन पनि दिएको गर्दाखेरि दुइटैले गर्न खोजेको राम्रो, तर नरेन्द्र सरले पनि दुइटै कुरा यस्तो भएको छ के अरे भनेर बिचमा दुइटा कुरा क्लियर नगर्दाखेरिमा चाहिँ यो भन्छ।
लिनै गएको।
तपाईँलाई एउटा के ब्याकअप अप्सन के रह्यो भने यदि अब सबतिर कुरा मिले अथवा केही त्यस्तै भयो भने पनि त मेरो त अर्को ब्याकअप छ नि त, सुप्रिमको बुवाले कतै भनिदिइहाल्नुहुन्छ नि त भन्ने।
यसो हिसाबले अलिकति ठट्टा पनि हिसाबले टाउको बनाएर सुप्रिमको बाबा छँदै हुनुहुन्छ नि टाइपको जाँदो रहेछ होइन? मलाई पनि कसैले भन्दै भनेको कुरा थियो भने मैले चाहिँ भनेको थिएन नि त।
त्यो टाइप तपाईँ फुपू, तपाईँले आफ्नो भदैनीलाई साथमै राखेर पढाउँछु भन्नु भएको छ नि, यो भन्दा राम्रो कुरा अरू केही होइन, हो कि होइन?
केही हुँदैन।
भन्दा आफ्नै मान्छे काठमाडौँ छ, होस्टेलमा बसाल्नु पनि त्यो पनि ठिक होइन वास्तवमा नि। यो कुरा त पहिल्यै हुनुपर्थ्यो, अझ कति राम्रो हुन्थ्यो होइन? यो न यो टेन्सन मलाई
खास त कति मिठो गीत गाउन जाने कि मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा,
यतिको खुबी त छैन कसैमा।
पुग्यो, खतरा।
हे बैतडीको गाउँघरमा गाया हो, गाउँघरमा गाया हो, तिम्रै माया पाएर
आया हो मौरी रसैमा। म चाहिँ केटी पछि है, रसैमा,
यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
यताबाट आऊ। यो त दोहोरी हो, हान्नुहोस् टुक्का।
अब यतिर आउनु
होइन, एउटा अर्को, एउटा अर्को।
हे म छँदैछु किन पिर लिरा हो, हे म छँदैछु किन पिर लिरा हो, बहिनी तिमी असली हिरा हो, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हान्देऊ।
हे वनपाखालाई सुनाउँथे गीत, सुनाउँथे गीत, सुनिदिने कोही थिएनन् मसित।
मौरी रसैमा,
मौरी रसैमा, यतिको खुबी त
छैन कसैमा,
यतिको खुबी त
छैन कसैमा,
यतिको खुबी त
छैन कसैमा।
सबैलाई नमस्कार, म भोजराज थापा अनि मेरो छेउमा सुप्रिम मल्लको बुवा हुनुहुन्छ, नाम कृष्ण मल्ल ठकुरी हुनुहुन्छ, अनि चर्चित गायक अर्जुन सापकोटा, प्यारी बहिनी कल्पना छिन्, हाँस्थ्यो। अनि कल्पनाको बुवा हुनुहुन्छ यता नरेन्द्र सर, अनि कल्पनाको अङ्कल, अनि अनि कल्पनाको फुपू हुनुहुन्छ
प्रमोद विष्ट,
जानकी विष्ट। सबैजनालाई नमस्ते।
एकदमै। अब विशेष त सबैभन्दा पहिले चाहिँ म के भन्न चाहन्छु भने, यदि मबाट केही गल्ती भएको छ भने दर्शकहरूसँग पनि माफी माग्न चाहन्छु, तपाईँहरूसँग पनि माफी माग्न चाहन्छु। मबाट केही गल्ती भएको छ अथवा त्यो हुन त अब अहिले एकछिनपछि सबै कुराहरू खोलौँला। अनि अब यो समयकै दोष दिन्छु मैले सबैभन्दा मेन कुरा। हिजो समय एकदम राम्रो थियो, राम्रो चल्दै आइरहेको थियो, आज समय के भयो अनि अलिकति अनि हामी बिचको यो डिस्कसन, हामी बिचको भनाभनले यो सानो बालिका नानीलाई केही असर नपरोस् भन्ने कुरामा चाहिँ हामी एकदमै सचेत हुन जरुरी छ। र आज हामी त्यही सचेत भएको हिसाबले चाहिँ सबैजना एकै ठाउँ छौँ, होइन सर? सबैजना एकै ठाउँ छौँ। अनि अब अलिकति चाहिँ अब यो विषयमा पुरै डिटेलमा जाँदा फेरि ओहोरो तान्दा पहरो के लर्किन्छ भन्छन् नि होइन, त्यस्तो पनि नहोस् भन्ने कुरामा पनि हामी सचेत छौँ। अनि जस्तो कि यो समस्याको मेन कारण चाहिँ एक आपसमा भएको असमझदारीलाई म महसुस गरेँ।
असमझदारी भन्दा पनि कम्युनिकेसन नै छैन।
त्यही हो,
मिसकम्युनिकेसन।
मिसकम्युनिकेसन।
मिसकम्युनिकेसन भयो हामी बिच, अर्थात् असमझदारी पनि भयो, मतलब हामीले एकले अर्कालाई बुझ्न सकेनौँ कि होइन। अनि मैले गर्न खोजेको के थिएँ, के गर्न खोजिरहेको छु उहाँले बुझ्न सक्नु भएन, उहाँले के गर्न खोज्नु भएको छ मैले बुझ्न सकिनँ। अब यो बिचमा ठ्याक्कै उहाँले फेरि सबै कुरा क्लियर भनिदिनु भएन। जस्तो कि अब उहाँले उहाँसँग गरिरहेको कुरा त्यो मलाई भनिदिएको भए यो समस्या नै नआउँदो रहेछ होइन।
हजुर हजुर
उहाँले मलाई भन्नु भएन, मैले उता स्कुलमा कुरा गरिरहेको छु, स्कुलमा लाने सब तयारी गरिरहेको छु, अनि मलाई चाहिँ के फिल भयो भने मैले त धोका पाएँ भन्ने फिल भयो। एका बिहानै भएको फिल चाहिँ मलाई त्यो हो, यत्रो गरेँ के पाएँ त होइन, धोका त पाएँ भन्ने चाहिँ मैले फिल गरेको है।
हजुर सर।
अनि यो भइदियो के भनेपछि जस्तो मलाई चाहिँ के भ्रम पनि भयो, अथवा अब यो कुरा त अब सत्य पनि होइन जस्तो पनि उहाँले भनिसकेपछि होइन होला पनि जस्तो लाग्यो, उहाँले गर्न खोजे पनि ठिकै हो कि भन्ने जस्तो पनि फिल भयो होइन। अब उहाँहरू बिच नानीकै विषयमा नानीलाई उ गर्ने कुराकानी भइरहँदा त्यो कुरा मैले थाहा नपाउनु होइन, उहाँले मलाई नभन्नु होइन, उहाँको पनि त्यो थोरै गल्ती रह्यो होइन। उहाँले मलाई पहिले नै, कल्पनाको बुवाले मलाई पहिले नै कल्पना छोरीलाई त म मेरै तरिकाले पढाउँछु भनेर उहीँ उतै बैतडी नै भनिदिएको भए सायद त्यो समस्या आउँदैन थियो होला। म एकातिर कल्पनालाई अब कसरी पढाउने के गर्ने भन्नेतिर लागेँ, उतातिर छोरीलाई लगेर अब उता अर्को स्कुलमा भर्ना गर्ने भन्ने कुरा मैले सुनेँ होइन। यो बिचमा फेरि अरूहरूले पनि अब सरले, उहाँ सरले रोल खेल्नु भएको छ क्या भन्ने जस्ता कुराहरू पनि गरे। बिच बिचमा फेरि उहाँले फेरि सुप्रिमको बाबाले पढाउँछु, उहाँले स्कुल खोजिदिनु भएको छ भन्ने जस्ता कुराहरू गर्दाखेरि त्यो मलाई त्यो हो कि भन्ने हिसाब पनि मलाई भयो होइन। अब यो समस्यालाई जति तान्यो त्यति समस्या नै समस्या हुन्छ होइन। एकले अर्काको विरोध गर्ने बाहेक अरू केही पनि हुँदैन। सबैभन्दा मेन कुरा भनेको दर्शकले आज जे चाहनु भएको थियो नि, बहिनीको लागि सबैजना मिल्नुपर्छ भन्ने त्यही कुरा भएको छ। म यहाँ जुन हिसाबले अहिले तपाईँहरूमाझ बोलिरहेको छु नि, यो बहिनीको लागि बोलिरहेको छु, बहिनीको भविष्यको लागि, उहाँ बहिनीको भविष्यको लागि सबैजना। अघि मैले उहाँको नाम छुटाएँ क्या है भन्न, अर्जुन सरसम्म आएको थिएँ। हाम्रो उहाँ राजेन्द्र अर्याल सर हुनुहुन्छ है, उहाँ एकदमै राम्रो मान्छे, उहाँले नै आज यो माहौल बनाइदिनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु राजेन्द्र सरलाई। अब थोरै सुप्रिमको होइन उहाँसँग जाउँ होइन, पहिला के के गर्ने तपाईँ भन्नुहुन्छ कि
उहाँले क्लियर गरिदिनु के हो?
यस्तो गरौँ, होइन सुप्रिमको बाबाको कुरा पनि उहाँको पक्षको कुरा पनि एकचोटि उहाँले भएको फिल अनि त्यहाँदेखि
थोरै अब जस्तो अब यो कुरालाई त जति बढायो त्यति बढ्नेवाला छ होइन।
हो हो हो
अब कसरी हुन्छ त्यो कुरा चाहिँ दर्शकहरूमा राखिदिनु होला।
सबैलाई नमस्कार, म कृष्ण मल्ल। चिनिहाल्नु के अरे सुप्रिमको बाबा। खासै म अनुहार देखाउँदैन थिएँ होइन, कतै पनि देखिँदैन।
आज चाहिँ
मिडियामा चाहिँ फर्स्ट टाइम बोल्दैछु म।
हजुर
खासमा यो भएको कुरा के हो भने यति मात्रै, यसलाई अन्यथा नलिनु, भएकै कुरामाबाट मात्रै स्टार्ट गरेँ मैले।
हजुर हजुर ठिक छ ठिक छ।
आजभन्दा 1.5 वर्ष अगाडि उहाँहरू आउँदै गर्दा, कल्पना आउँदै गर्दाखेरि स्कुलले मलाई रिक्वेस्ट गरेको थियो, नानीलाई चाहिँ के अरे यहाँ पढाउनु पऱ्यो सर, केही गरौँ न हामी भनेपछि तपाईँले कम्युनिकेसन गर्नु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो। मैले नरेन्द्र सरलाई कम्युनिकेसन गरेँ, नानीलाई के छ सर, यो सुप्रिम पढ्ने स्कुलमा सरले इच्छा राख्नु भएको छ पढाउने, के गर्नुहुन्छ त भनेपछि छोरी सानी छ, अब अहिले नगरौँ सर, अलिक ठुली भएपछि गरौँ होला, यहाँ ठुली भएपछि पढाउनु पर्ला, अहिले चाहिँ म पनि इन्डियातिर हुन्छु, छोरी एक्लै सानी अब असहज हुन्छ, नगरौँ भनेपछि त्यति बेला टुङ्गेको थियो। पछि चाहिँ केही समय उहाँहरू मिडियाबाट पनि आउट हुनुभएको थियो, बिचमा आउनु भएन। अनि अस्ति अस्ति नानी चाहिँ टिकटकतिर आएपछि अर्जुन सरको गीतहरू गाएपछि राम्रै भाइरल भइन् होइन।
हो
अनि हाम्रो के अरे बाबाको स्कुलको प्रिन्सिपल सरले एकदमै मिडियालाई चाहिँ एकदम मध्यनजर गर्नुहुन्छ, एकदमै धेरै हेर्ने अनि कलाकारहरूलाई प्रोत्साहन गर्ने, माया गर्ने त्यस्तो टाइपको। अनि अहिले फेरि हेर्नुभएछ, अनि फेरि हेरेपछि मलाई स्कुलमा बोलाउनु भयो। स्कुलमा बोलाएर सर त्यो नानी फेरि मिडियामा अलिकति छाछिन्, त्यो चाहिँ हजुरहरू जानुभन्दा अगाडिको कुरा थियो। अनि के गर्नु सर, एकचोटि के अरे कुरा गरी हेरौँ न सर, नानीलाई चाहिँ यहाँ ल्याउनुपर्छ भन्नुभएको थियो। त्यसपछि मलाई स्कुल बोलाएर त्यो कुरा गर्नुभयो। सो यो कुरा चाहिँ पहिला त्यस्तै भएको थियो, मैले भन्दा पनि तपाईँ नै कुरा गर्नु नि त भनेर मैले कल हानिदिएर होइन सरले नै कुरा गर्नुभयो होइन, तपाईँले र सरले कुरा गर्नुभयो।
हजुर।
अनि त्यति बेला के अरे एक खालको कुरा रह्यो, उहाँले चाहिँ मेरो पनि व्यवस्था हुन्छ भने नानीलाई चाहिँ त्यहाँ राख्छु, नत्र भने छोरी सानी छ, म इन्डिया जानुपर्छ, एक्लै छोरी सानी छोरी काठमाडौँ राख्न सक्दिनँ टाइपको कुरा भयो होइन। अनि त्यसपछि 2 दिनपछि I think तपाईँहरू जाने हल्ला भयो नि त, तपाईँहरू लिन जाँदै हुनुहुन्छ भन्ने कुरो। अनि मलाई चाहिँ खुसी लाग्यो एउटा कुरो त, कसैले पनि यो बच्चाहरूको भविष्य, यो बच्चाहरूलाई यो सानो नानी लुछाचुँडी गरे जस्तो भयो कि मलाई चाहिँ के फाइदा, त्यो स्कुललाई के फाइदा, भोजराज सरलाई के फाइदा, एज अर्जुन सरलाई के फाइदा होइन, सबैले सक्दो सहयोग गर्ने हो नि त। अनि त्यो हाम्रो भइसकेको कुरा थियो। अनि पछि उहाँहरू गइसकेपछि मैले फोन गरिनँ, उहाँहरू गइसक्नु भएको छ, बिचमा किन पर्ने त भन्ने टाइपको मेरो गएर सेन्स गएर म फोन गरिनँ। अनि नानी हिँडिसकेपछि एकचोटि फोन गरेँ उहाँलाई, अनि के भयो सर कुराकानी, भोजराज सरले स्कुलहरू कुरो के गर्नुभएको छ, नभए यहाँ कुरो भएकै छ, उहाँलाई त्यही कम्युनिकेट गरेर यहाँ ल्याउनु न त, किन उहाँले अर्को स्कुल खोजिराख्नु पऱ्यो। यो त सिधा कुरा थियो कि एउटा लाटोले पनि बुझ्ने कुरा हो नि त, भइरहेको कुरो छ। तपाईँहरू मिडियाहरू जाँदै गरेपछि अनि सरले पनि इच्छा राखेको ठाउँमा उहाँहरूलाई यतै ल्याउने भन्नुहोस् न त, किन अर्को स्कुल खोजिराख्ने र, यो सेन्समा मैले भनेँ। अनि त्यसपछि उहाँले स्कुल त खोज्नु भएको छ अरे, अनि के अरे मलाई पनि हुन्छ भनेपछि म आउँछु, के अरे म राख्छु छोरीलाई, नत्र भने हुन्न भनेको छु भन्नुभयो। त्यसपछि तपाईँको मेरो कल भएन होइन, तपाईँहरू आउनुभयो। अनि त्यसपछि म बाँकी त्यहीँ आउँछु सर, त्यहीँ भेटेर कुरा गरौँला भन्नुभयो। अनि उहाँ आइपुगे डेट पनि मलाई थाहा छैन। अनि आज बिहान फोन गर्नुभयो, फोन गरेपछि ए आइपुग्नु भएछ, के कुरा भएछ त भनेर मैले चाहिँ मिस कल हेरेँ। म के अरे सुतेर उठेँ, सुत्दा उहाँले फोन गर्नुभएको रहेछ बिहान 7 बजीतिर, म निदा थिएँ। पछि यसो मोबाइल हेरेँ, मिस कल आएको नरेन्द्र विष्ट। अनि त्यो हेरेर अनि केही कुरा भयो कि त भोजराज सरहरूसँग, भाइ त त्यही पनि हुनसक्छ। म त सिधा त्यही कुरा गरिरहेको छु, म त्यही मात्रै बुझ्छु नि, अरू धेरै कुरा त बुझ्दिनँ मैले, अरू केही मेरो कुरै छैन।
हजुर।
अनि त्यसपछि उहाँलाई कल गरेँ, के भयो सर कुराकानी केही भएर यहाँ ल्याउने कुरा, भोजराज सरसँग केही कुरा भयो, यति कुरा मात्रै भयो नि होइन। उहाँले चाहिँ मलाई नहुने टाइपको अनि नानीलाई चाहिँ मात्रै हुने टाइपको कुरा गर्नु, यो अब साइलेन्टली भएको कुरा मात्रै है गरेपछि अब के गर्ने होला त भन्नुभयो। ए त्यसो भए भोजराज सरसँग कम्युनिकेट चाहिँ पछि हुन्छ, अनि एकचोटि तपाईँ आउनुहोस् र त्यो स्कुलमा बस्नुहोस्, त्यो स्कुल मेरो होइन, अनि मैले कुरा गरिदिए पनि होइन, सरहरूले इच्छा राख्नुभयो, मैले तपाईँसँग कम्युनिकेसन गरिदिएको मिडिएटरका रूपले मैले त्यो गरिदिएको थिएँ। तपाईँ
अब ठ्याक्कै अब यतै म रोक्छु है। अब जस्तो अब तपाईँले आज ठ्याक्कै अब उहाँको फोन आइसकेपछि तपाईँले उता बोलाउनु भयो, अनि अब उहाँले फेरि मलाई सुप्रिमको बाबाले भनेको स्कुलमा पढाउँछु भनेर पढाउँछु म त भनेर भन्नुभयो। म त कस्तो, म त एकदम पङ्गु भए जस्तो भयो कि यत्रो तयारी गर्दा गर्दै होइन भनेपछि
होइन, एकछिन चाहिँ उहाँको त्यो चाहिँ उहाँको त्यहाँको एउटा अब इङ्ग्लिसमा भन्दा ओभर कन्फिडेन्स भयो, गाउँका हिसाबले चाहिँ बढी जान्ने हुनुभयो कि उहाँ, कुरो केही पनि भएको छैन।
हजुर हजुर
अनि स्कुल पनि जानुभएको छैन
कुरो केही पनि भएको छैन।
हजुर
होइन, त्यो स्कुलमा जानुभएको छैन।
हजुर
ल आउनु नि त एकचोटि सर, प्रिन्सिपल सरसँग तपाईँलाई भेट गराउँछु, नानीको बारेमा तपाईँ आफै कुरा गर्नुहोस्।
यत्रो यत्रो भइसक्यो कि।
हजुर
म त्यो खालको हैसियतको मान्छे नै होइन, मैले पढाइदिन्छु भन्ने, कसैलाई बोलाउने नो, मेरो केही पनि थिएन। त्यो भनिसकेपछि त्यति कुरा हो। अनि त्यो कुरा सायद तपाईँसँग गर्नुभयो, सायद मेरो आकलनमा चाहिँ उहाँले कसरी बोल्नुभयो भने यो कुरालाई सुप्रिम बाबाले त्यहाँ मलाई पनि राख्ने छोरीलाई पनि राख्ने भनिसक्यो, तपाईँ मलाई मात्रै राख्ने भन्नु, के अरे छोरीलाई मात्रै राख्ने भन्नुहुन्छ।
कस्तो भयो भने जस्तो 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 कस्तो भयो भने अब उहाँले फेरि अब केही दिनदेखि अब त्यस्तै त्यस्तै अलिकति सुप्रिम बाबा सुप्रिम बाबा भनेर बिच बिचमा कुरा उठाइरहने होइन।
यो चाहिँ उहाँले चाहिँ अप्सन राख्नु हुँदो रहेछ कि।
अनि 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 सुन्नु न, सुन्नु, अनि नानीले बिचरा झोला त्यहीँ छाडेर गएका थिइन्। अनि 2 मिनट पछाडि उहाँहरू निस्केको 2 मिनट पछाडि झोला ल्याउन नानीलाई पठाउनु भयो। यस्तो मन कस्तो भयो क्या।
होइन भाइ, त्यो त म कुरा
होइन एकछिन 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 है दिदी, एकछिन, मलाई लागेको कुरा क्या, भने नि मैले, मलाई एकदम मलाई कस्तो मन अर्कै भयो कि अब त आउँदैन नि क्या हो, नआउने गरेर किन झोला ल्याउन पठाएँ भन्ने भयो क्या।
छोड, पक्नु सामान्य कुरा गर्नु।
अनि त्यसपछि बिहान फोन गर्दाखेरि सुप्रिमको बाबाले पढाउने, बाबाले पढ्ने के सुप्रिमले पढ्ने स्कुलमा सुप्रिमको बाबाले भनिदिनु भएको छ त्यहीँ पढ्ने भयो भनेर पनि उहाँले कुरा गर्नुभयो होइन। त्यो भन्दाखेरि मलाई पनि एकदम नराम्रो लाग्यो। अनि नराम्रो लाग्दाखेरि अब दर्शकहरूमाझ त म नराम्रो बन्नु, अब म नराम्रो भएँ भन्ने त दर्शकहरूलाई लाग्छ नि त फेरि होइन। त्यो भएर सही कुरा के हो म त दर्शकहरूमाझ भन्नुपर्छ। म त एकदम ओपन किताब हो क्या, एकदम जे छ नि त्यो फ्याट्टै दर्शकहरूमाझ पनि देखाइदिने हो क्या म होइन।
हजुर सर।
यहाँ पनि जे भइरहेको छ नि यही देखाइदिइरहेको छु होइन। होइन त्यस्तो त्यो कुरा अब जस्तो अब तपाईँ र मेरो कुरा अब यो धेरै लम्बाउनु भन्दा पनि तपाईँ र म बिच चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ भएको हो कि मान्नुहुन्छ नि
भएको यो चाहिँ स्वीकार
मिसअन्डरस्ट्यान्डिङ भएको
तपाईँहरूले
हो एकदमै।
त्यति त्यति नै हो, त्यही मिसअन्डरस्ट्यान्डिङ मात्रै हो।
राजेन्द्र सर, हो कि होइन? तपाईँ के भन्नुहुन्छ ल भन्नु त, थोरै भन्नुहोस् त। होइन अर्जुन सर के हो?
मिसअन्डरस्ट्यान्डिङ पनि कसरी मिसअन्डरस्ट्यान्डिङ भयो हुनुको कारण नि उहाँले यसो हिँड्ने
उहाँ अब बिचरा अब गाउँको मान्छे उहाँले जान्नु भएन। अब चाहिँ दर्शकहरूले प्लिज प्लिज म के भन्न चाहन्छु भने बरु जति गाली गर्नुहुन्छ मलाई गर्नुहोस्, म सहन्छु, मलाई त सहने बानी पनि छ होइन।
पक्ने
कहाँ कहाँ काम गर्न जाँदा गाली पनि पाउँछु, भगवान् पनि भन्नुहुन्छ, त्यो भगवान् चाहिँ प्लिज नभन्नु होइन। म त्यो किन राम्रो काम गरेको मात्रै होला होइन।
त्यति म त्यो सकाइहालौँ है, त्यो थोरै त्यति भएपछि अनि ल स्कुलमा जानु होला, के अरे म पुऱ्याइदिन्छु त्यहाँ, तपाईँ आफै कुरा गर्नु होला भनेपछि तपाईँले I think मलाई त्यो लागेको चाहिँ सुप्रिम बाबाले त्यहाँ पढाउने भनेको छ नि, दुवैजनालाई राख्ने भनेको छ नि, तपाईँले एउटालाई भन्नुभयो, यो टाइपको तपाईँसँग कुरा गर्नुभयो, तपाईँलाई अझ कसैले अतिरञ्जित गरिदिए यही कुरालाई, ए सुप्रिमको बाबाले
अनि अब होइन, अब धेरै ए ल हो त्यही भयो नि त मलाई।
हो त्यही
कसले उहाँलाई त कसैले उचाल्यो भन्ने भयो नि त।
तपाईँलाई भाँड्न खोज्यो।
अब कसले उचाल्यो त भन्दाखेरि उहाँले खालि त्यो भन्ने त्यो नाम।
अब मेरो एउटा रिक्वेस्ट के हो भने सबैलाई है, जति पनि मिडियाले कोही नयाँ प्रतिभाहरू लिएर आउनुहुन्छ नि, म जति खुसी सायद कोही हुँदैन होला कि, किनभने मेरो छोरो पनि भोइस अफ किड्सबाट यही मिडियाहरूले बाहिर ल्याएको हो होइन।
ठिक छ, तपाईँले पनि आफ्नो तरिकाले सपोर्ट गर्न खोजेको हो।
अनि
अनि मलाई के भयो भने उहाँदेखि ल्याएको दुःख गरेको अब एक्कासी लग्दै त मलाई पिर लागेको हो, यसलाई यही रूपमा लिउँ होइन यसलाई।
अनि एक आजको दिन एक खालको भ्रम के रह्यो भने सुप्रिमकोसँग गीत गाउनका लागि हो कि त्यति धेरै त गर्नु पर्थ्यो नि, भोला सरलाई अर्जुन सरलाई मैले कल गरिहाल्थेँ, गीतै गर्नु परेछ भने त्यति धेरै गर्नुपर्ने केही थियो र
हजुर हजुर
होइन,
एउटै गर्नु त थिएन नि होइन।
ठिक छ।
गाउनलाई त मैले थोरै कुरा जोड्न चाहेँ। गाउनलाई त म आफैले पनि सुप्रिमको र बहिनीको आवाजमा बस्यो अलग्गै काम गर्छु भनेर भनेको काम पनि हो। फेरि त्यो भनेको तपाईँहरू नजोड्ने नि मैले जोड्याउने रहेछु त्यो चाहिँ, त्यसलाई चाहिँ अन्यथा चाहिँ कहीँ पनि केही छैन। तर अहिले चाहिँ यहाँ हामीले सरदरी सर र राजेन सर हामी बस्नु, सबैजना यो अनुहार यहाँ बस्नुको कारण भनेकै बहिनीको राम्रो भविष्यको लागि हो होइन।
एकदमै
हामी बसेकै यत्रो विवाद भएको पनि बहिनीकै भविष्यको लागि हो, दर्शकले कमेन्ट गरेको पनि बहिनीकै भविष्यको लागि हो होइन।
भविष्यको लागि।
अब खास चाहिँ के भएको रहेछ यहाँ भने मैले बुझेको कुरा चाहिँ सुप्रिमको बाबाले पनि बहिनीको पढाइ चाहिँ राम्रो होस् भनेर बिचमा एउटा चाहिँ माध्यम बन्नुभएको भेटाउनलाई, अनि उहाँ पनि एउटा स्कुललाई बोली दिएर आएको, वचन दिएर आएको गर्दाखेरिमा चाहिँ उहाँ लिन पनि जानुभएको, वचन पनि दिएको गर्दाखेरि दुइटैले गर्न खोजेको राम्रो, तर नरेन्द्र सरले पनि दुइटै कुरा यस्तो भएको छ के अरे भनेर बिचमा दुइटा कुरा क्लियर नगर्दाखेरिमा चाहिँ यो भन्छ।
उहाँ त लिनै गएको फेरि। अर्को कुरो उहाँले उतै के अरे त्यहाँ कुरा भएको छ, एकचोटि यहीँबाटै त्यहाँ कुरा गरौँ न।
दाइसँग छुट्टै कुरा गर्नुभयो, उहाँसँग छुट्टै कुरा
फेरि त्यो
हो अब
गर्नुभयो क्या दाइले,
सबै उहाँलाई थाहा नभएर हो फेरि।
ल अब यो हाम्रो पक्ष हाम्रो कुरा यो रह्यो।
दुई कुरा मिस्टेक भएन क्या।
अब हामी धेरै बोल्ने पनि होइन। अब दाई, मैले भगवान्, मेरा भगवान् रूपी दर्शकहरूलाई म के भन्छु भने दाईलाई प्लिज नराम्रो नभनिदिनुहोस् होइन।
होइन भन्नुहुन्न, अब चाहिँ भन्नु हुन्न,
दाईलाई मैले पनि नराम्रो बनाउन खोजेको हँदै होइन होइन। मलाई अलिकति तनाव भयो होइन, यत्रो गरेँ किन यस्तो गर्नुभयो भने होइन, सोचेँ होइन। दाईलाई गाली गर्नु भनेको बहिनीलाई नराम्रो लाग्नु हो। बहिनीलाई हामीले तपाईँले अहिले यति धेरै यस्तो राम्रो गीत पनि राम्रो अहिले चलिरहेछ होइन, राम्रो माया इन्टरभ्यूहरू कति माया गर्नुभएको छ बहिनीलाई भनेपछि अब दाईलाई पनि त्यत्तिकै माया गरिदिनु होला, मैले यो अनुरोध गर्न चाहन्छु। अब आगामी दिनमा दाईको नियत कस्तो बन्छ त्यो कुरामा चाहिँ मैले ग्यारेन्टी लिन सक्दैन होइन। अब दाईले पनि अब मैले जे गरेँ गल्ती गरेँ भन्ने हिसाबले मसँग आएर त्यो हाम्रो कुरा पोखिसकेपछि भनिसकेपछि अब कृपया तपाईँहरू कसैले दाईलाई केही नभनिदिनु होला।
भनिसक्नु भएको छ हो।
बरु जति गाली गर्नुहुन्छ मैलाई गर्नुहोस् होइन, मलाई आज गाली गर्नुहुन्छ म त भोलि अर्को
होइन, तपाईँले किन भन्नु दाइ, बरु हामी नै सहन्छौँ त्यसको लागि, केही छैन, हजुरलाई किन गाली गर्नुपर्छ, हामी सहन्छौँ नि त्यसको लागि त।
मैले फेरि भोलि अर्को काम गर्न सधैँ केही न केही काम गर्ने बानी छ, भोलि अर्को काम केही काम गर्छु, फेरि त्यो काममा तपाईँहरूले मलाई ताली दिइहाल्नुहुन्छ, मलाई त्यो मलाई थाहा छ।
मजा।
ल तपाईँ
फेरि एकैछिन है सर, यति सानो के अरे यो नयाँ प्रतिभाका कुरामा म जति खुसी को हुन्छ होला भन्ने कुरामा चाहिँ एकदमै खुसी हुन्छु।
हजुर
त्यो प्रतिभा गाउँमा थियो, अब आयो, सबै सर्जकहरूले थाहा पाउँछन् मिडियाद्वारा होइन।
हजुर हो
एक्लै ऊ गीत गर्न आयो त कसैले थाहा पाउँदैन नि त, डुबाउँछ जान्छ, यति मात्रै हो। नयाँ प्रतिभाका बारेमा चाहिँ म श्रीकृष्ण बमबला दाजुको एउटा कुरा जहिले पनि याद हुन्छ कि नयाँ प्रतिभा हो, अहिले हल्ला हुन्छ, चारैतिर फैलिएको हुन्छ, सबैले गरिहाल्छन् नि, हामी छँदैछौँ नि, ऊ कमजोर हुन थालेपछि हामी लागौँला, हामी त त्यो बुझ्छौँ नि त होइन।
हजुर लागौँला।
दाजुले भनेको कुरा म अनुसरण गर्छु, अनि हामी अलिक कमजोर हुन थालेपछि त्यसपछि गरौँला नि त, किनभने लेख्न अनि गाउन यी कुराहरू चाहिँ त्यसपछि गरौँला र अझ अझ उसलाई ताजा बनाइराखौँला भनेर म यो कुरालाई अनुसरण गर्छु र छिटो जोडिँदैन कि।
हो हो
अनि जति पनि तपाईँले ल्याउनु भयो, अस्ति पारस सरले ल्याउनु भयो अन्जुहरूलाई, मैले अन्जुसँग नजोडिकन मिनसँग जोडेँ, उसको दाइसँग होइन।
ठिक छ। अब यो कुरालाई धेरै लामो नगरौँ, अब दाईको कुरातिर लागौँ है हामी है। दाई अब जे भयो होइन एकदमै नराम्रो भएको छ होइन, त्यो कुरालाई तपाईँले मनन गरेर के भन्नुहुन्छ त, ल भन्नुहोस् त।
एकदम नराम्रो भएको छ। के भन्छु, हजुरले भनिसक्नुभयो सर, हजुरले भनिसक्नुभयो, म चाहिँ त्यही कुरामा विनम्र छु सर,
अब ठिक छ, दाइले भन्दा पनि अब होइन।
हजुर।
म केही पनि भन्दिनँ।
अब जस्तो कि अब जुन एउटा तपाईँले धेरै कुराहरू मनमा राखेर मसँग नखोल्दा होइन,
छैन त्यस्तो मनमा राखेको केही पनि छैन, एकदम साफ छ सर।
होइन, यो अब होइन, अब हिजोसम्म
हिजोसम्म।
हिजोसम्म चाहिँ के थियो भने मनमा मैले चाहिँ केही कुराहरू
यो नभए त्यो हुन्छ, केही छैन भन्ने टाइपको गयो, ठिक छ।
होइन, सबै कुरा दाइलाई थाहा नभएर पनि हो।
हजुरबाट पनि मैले सोध्न सकिनँ होइन। अब हजुरले भनेको कुराहरू मैले नि त्यति निहालेर राख्न सकिनँ सर।
हजुर।
मेरा कुराहरू पनि हजुरले होइन भनौँ न त्यस्तै।
जस्तो तपाईँलाई एउटा के ब्याकअप अप्सन के रह्यो भने यदि अब सबतिर कुरा मिले अथवा केही त्यस्तै भयो भने पनि त मेरो त अर्को ब्याकअप छ नि त, सुप्रिमको बुवाले कतै भनिदिइहाल्नुहुन्छ नि त
हजुर
त्यो टाइपको यसो हिसाबले अलिकति
भन्ने त्यो ब्याकअप।
होइन सर होइन।
ठट्टा पनि हिसाबले टाउको बनाएर सुप्रिमको बाबा छँदै हुनुहुन्छ नि टाइपको जाँदो रहेछ होइन।
त्यो होइन, त्यो होइन।
तर मलाई पनि कसैले भन्दै भनेको कुरा थियो भने मैले चाहिँ भनेको थिएन नि त।
टाइपमा जानुभयो कि? ठिक छ, ठिक छ, त्यो टाइपमा पनि भयो। अनि म त अब फेरि पनि दर्शकहरूलाई भन्छु, उहाँलाई कति पनि गाली नगर्नु, बोल्न सक्नुहुन्न, धेरै कुराहरू गर्न सक्नुहुन्न बिचरा होइन। मबाट पनि दाइ केही गल्ती भएको छ भने म एकदम माफी माग्न चाहन्छु होइन। तर अब
हजुर मैले नि माफी मागेँ होइन
यो
हजुर
सबैजनालाई, दर्शकहरूलाई पनि मैले भनेँ,
हाम्रो बाध्यता हो यसरी बोल्न, हामी चाहँदैनौँ यो
हजुर हजुर
मैले काहीँ कतै होइन नबुझेर नै यस्तो भएको हुनसक्छ,
गर्दा।
हजुर हजुर
मैले माफी मागेँ। अब के भन्नु, नानुको भविष्यलाई, नानुलाई
अब गर्दाखेरि चाहिँ क्लियर गरिदिने सबै कुरा, यहाँ यस्तो भएको छ त्यस्तो भएको छ, क्लियर गरिदिने।
एकछिन भन्नु त।
त्यही भन्न चाहन्छु म सर।
ओके, खुसी हाँसो
हजुर खुसी छु, एकदम खुसी छु म।
ल ठिक छ।
हाँसो, छोरीको भविष्यको लागि हाँसो।
अब उहाँ चाहिँ तपाईँ बुवा हुनुभयो, उहाँ चाहिँ अङ्कल हुनुभयो नानीको।
छोरीको भविष्य बनाइदिनु होला सबैजनाले, त्यति छ मेरो कुरा। हजुर
अङ्कलले पनि केही बोल्नु त
अब ठिक छ, दाइले अब धेरै कुरा, ए सरी, दाइले अब सबै कुरा नबुझेर पनि हजुरहरूसँग त्यो मिसकम्युनिकेसन भयो होला, त्यसको लागि क्षमा प्रार्थी छौँ सबै हजुरहरूप्रति पनि र समग्र नेपाली दाजुभाइ दिदीबहिनीप्रति पनि।
उता।
अब यतिन्जेलसम्म जे जे भयो हामी त्यसको लागि माफी चाहन्छौँ सबैबाट, मैले भनिसकेँ। र अब नानुले चाहिँ अब दिदीसँगै, हाम्रो दिदी हुनु उहाँ चाहिँ अब दिदीसँगै बसेर पढ्ने र उहाँको पनि इच्छा त्यही, दाईको पनि इच्छा त्यही थियो र त्यही भयो। अनि हजुरसँग पनि टाढा हुन नदिने,
होइन होइन नदिने
टाढा त हुन्न, टाढा त
अनि अर्जुन
सरलाई त म
कहिले पनि हुन्न।
सरसँग पनि
नजिकबाट निहालेर राख्ने छु।
मबाट टाढा राख्नुहुन्न बहिनी।
हुन्न। होइन, त्यस्तो हामीले सोचेको
तिमी टाढा हुन्छु?
म सरबाट त टाढा राख्दिनँ, अर्जुन सर हुनुहुन्छ अनि उता सर हुनुहुन्छ, सबैजना भनौँ न म टाढा राख्दिनँ।
दाइले नानुलाई एकैछिन दाइ,
हामी जे
त्यही त
अनि बस्ने मात्रै म अहिले उता हो,
जसरी गरिन्छ सकिन्छ त्यसरी गरिन्छ
सहयोग गर्ने
मजाले एक
नानीलाई।
जे गर्न सकिन्छ
आपसमा मिलेर कसरी
खास यहाँ यो
सबैजना
अगाडि नानुलाई, नानुको भविष्य।
भएको नै सबैले आफ्नो तर्फबाट सहयोग गर्छु भन्दाखेरि सहयोग जुधेको रहेछ क्या खासमा।
धेरै
सहयोग धेरै भयो।
सहयोग यहाँ जतातत जसले नि हेल्प गर्छु गर्छु भन्दा
सहयोग चाहिँ धेरै भयो,
सहयोग धेरै भयो।
यो सहयोग जुध्यो।
हजुर हजुर
तर हामीले चाहिँ के चाहन्छौँ भने एउटा ठाउँमा टक्क बहिनीलाई कसरी पढाउँदाखेरि राम्रो हुन्छ भन्ने थियो। अब दिदीले राखेर पढाउँछु गर्छु भनेपछि अरू अरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुने सहयोग त हामीले गर्छौँ नै, गर्नु पनि पर्छ।
हजुर
गर्नुपर्छ।
अब हाम्रो निष्कर्ष चाहिँ
र सर एउटा भ्रम चाहिँ हटाइहालौँ है।
भरम त हटिसक्यो।
एउटा भ्रम के भ्रम थियो भने तपाईँलाई पनि कसैले त्यो टाइपको भनिदिए तपाईँको मनमा फ्याट्टै गयो।
हो,
एउटा भ्रम के थियो भने सुप्रिम बाबाले गीत गर्नका लागि यस्तो उस्तो टाइपको होइन, मैले अघि भनिसकेँ नयाँ प्रतिभासँग चाँडो जोडिन्न म।
हो।
अनि दिदी र नरेन्द्र सर यहीँ हुनुहुन्छ, कुरा तपाईँहरूसँगै भएको छ। अर्जुन सर र भोजराज सरको कुनै दिन नाम लिएको छु मैले भ्रमको कुरा नि
मसँग त यस्तो भएको छ,
ठिक छ।
होइन, जस्तो हामीले सिधै गरेका कुरा।
होइन, त्यो त
त्यो त भएन। अब जस्तो के भयो
अनि अर्को मैले के भनेको थिएँ भने आज बिहान मात्रै के भनेको थिएँ भने त्यो उहाँहरू जानुभएको छ त्यो मिडियासँग कुरा गराउनुहोस्, जति पायो त्यति मिडियासँग कुरा नगराउनुहोस्, नानीको भविष्य बिग्रिन्छ, छरपष्टै हुन्छ, यही कुरा गरिनँ मैले। मिडियासँग धेरै बोल्न नलगाउनुहोस्, बिहानै त्यही भनेको थिएँ होइन।
त्यही हो, त्यो भएको यहाँ सबैले राम्रो होस् भन्दा भन्दै त्यो सहयोग जुध्या हो कि
सबै राम्रो भएको छ
ल अब चाहिँ
यी सबै कुरा सबैका प्रयास त राम्रै रहेछन् त
होइन।
ल ल अब चुप लाग्नु।
होइन।
सबैले आफ्नो आफ्नो तर्फबाट माफी।
ल ल अब हामी अन्तिम गरौँ।
र यसको लागि आजका लागि चाहिँ अर्जुन सर र आदरणीय राजेन्द्र दाजी, म जहिले पनि दाजी भनेर सम्बोधन गर्छु, एकदम धन्यवाद छ होइन। किनभने यो रहिराख्न जरुरी हुन्थेन, किनभने फाइदा कसलाई त, फाइदा के का
हो
होइन,
लागि त होइन।
हो, एकदम सही।
हामी जुधेर हामी
तर बिहानै उठेर त्यो देख्दै गर्दा तनाव अनेक खालका भएका हुन्, भयो नै, हुन्छ,
एकदम
तनावै भयो होला।
थियो नै, जसलाई पनि हुने कुरा हो। आम दर्शकहरू जसले हेर्दै हुनुहुन्छ उहाँहरूको बारेमा पनि अतिरञ्जित खबर आयो भने त दुःखी हुन्छ नै, एक डिसिजन लिन्छ, म यो गर्छु ऊ गर्छु टाइपको सबैको हुन्छ। तर कल्पनाका लागि मात्रै होइन, हामी सदैव नयाँ प्रतिभाका लागि चाहिँ सक्दो गर्नेछौँ, हामी त रेडी छौँ नि होइन।
हो।
तर हामी नदेखौँला, कहीँ न कहीँबाट त्यो हेल्प हुन्छ, के अरे कतिसम्म सकिन्छ त्यति मात्रै है।
हुन्छ
फेरि नसकिने कुराहरू चाहिँ बोलिनँ मैले।
एकदम। अब दर्शकहरूलाई चाहिँ के जानकारी गरौँ भने आज हाम्रो कुराकानी भयो, एउटा निष्कर्षमा पुग्नै पर्ने थियो। सधैँ यसै गरी हल्ला गरेर एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर बहिनी कल्पनाको जिन्दगीलाई अन्धकारमा राख्नु भनेको हामीले पाप गर्नु हो। हामी त्यो पाप गर्नु हुँदैन। कमी कमजोरी मबाट पनि भयो होला, उहाँहरूबाट पनि भयो होला, उहाँहरूबाट भयो होला। अब यो कमी कमजोरी भयो भन्दैमा म के कम त के कम भन्ने हिसाबले अगाडि बढ्यो भने समस्याको समाधान कहिले पनि हुँदैन।
त्यसपछि हाम्रो पेसै यही हुन्छ, दुईजनाको मात्रै, अरू कामै हुन्न आफ्नो।
र एकदमै एकदमै अब त्यो कारणले गर्दा मैले दर्शकहरूलाई यो घटनालाई यहीँनिर बिट मारेको कुरा पनि हामी घोषणा गर्न चाहन्छौँ।
मार्नु अगाडि एउटा घोषणा
र अब हाम्रो निर्णय चाहिँ के भयो त भन्ने तपाईँहरूलाई पनि लागेको हुनसक्छ। हाम्रो निर्णय भयो बैनी कल्पना काठमाडौँ नै बस्छिन्, काठमाडौँ बसेर पढ्छिन्। तर अब मैले भनेको ठाउँमा नै कि उहाँले भनेको ठाउँमा नै कि अब बहिनीले पढ्ने चाहिँ बहिनीको फुपू हुनुहुन्छ, उता फुपूलाई देखाइदिनु होला। बहिनीको फुपूले चाहिँ मै राख्छु होइन, मेरै के भन्छ पर्यो,
रेखदेखमा भन्नुहोस् त।
भतिजी होइन,
भदै भन्छ, भदै
मेरो भदै
हुँदैन।
भदैनीलाई मैले नै राख्छु।
होइन, यत्रो मिडिया यसले यस्तो गर्यो उसले उस्तो गर्यो भन्दा आर्थिक अवस्था मेरो कमजोर भयो नि, दुईटा बच्चा त मेरो नि छ, जे उसले एक थप्न सकिहालिन्छ,
छ। अब एउटा थप्न त सकिहाल्नुहुन्छ, आफ्नै फेरि सन्तान होइन, आफ्नै घरको
आफ्नै सन्तान।
सन्तान आफ्नै रगत होइन।
होइन, अनि त्यो हिसाबले
त्यो चुडाचुड उसले यस्तो भन्यो यसले उस्तो भन्यो भन्नु भन्दा पनि होइन, सहयोग तपाईँले सक्ने, एउटा तपाईँसँग बसे मात्रै सहयोग गर्ने, मसँग बसे नगर्ने भन्ने त होइन नि।
त्यो त होइन,
त्यो छँदैछ।
अनि मैले आफ्नो बच्चालाई जे खुवाउँछु त्यही खुवाउन सक्छु, आफ्नो बच्चाहरूलाई कसरी पढाएर त्यति म गर्न सकिहाल्छु।
एकदम गर्न सकिहाल्नुहुन्छ।
एउटा मिडियाकर्मी गएर मात्रै स्कुलले सहयोग गर्छ भन्ने होइन। मेरो बाबु अहिले आइसी फर्स्ट इयरको इक्जाम दिइसक्यो, 7 कक्षादेखि मैले फिसै तिरेको होइन। सानो बाबुले नि अहिले त्यो बाघ भैरव स्कुलले, बोर्डिङ स्कुलले मेरो दुइटै बाबुलाई त्यत्तिकै पढाइदिइरह।
हजुर हजुर। ए ल ल, बरु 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 सहज भयो भने त्यही बोर्डिङ स्कुलमा हामीले पनि कुरा गरौँला
एउटा सहयोग मागेर दुनियाँलाई हात फैलाएर मात्रै होइन
हुन्छ सर।
होइन,
सहयोग होइन,
हजुर हजुर
होइन
मनकारी स्कुलहरू छँदैछन् होइन।
ठिक छ। तपाईँ फुपू, तपाईँले आफ्नो भदैनीलाई साथमै राखेर पढाउँछु भन्नु भएको छ नि, यो भन्दा राम्रो कुरा अरू के होइन,
ठुलो त केही पनि होइन।
केही हुँदैन।
होइन हो कि होइन भन्दा आफ्नै मान्छे काठमाडौँ छ, होस्टेलमा बसाल्नु पनि त्यो पनि ठिक होइन वास्तवमा
हो यार,
हजुर।
नि। यो कुरा त पहिल्यै हुनुपर्थ्यो, अझ कति राम्रो हुन्थ्यो होइन।
खास खास
यो न यो टेन्सन मलाई हुन्थ्यो,
त्यो कम्युनिकेसनकै
उहाँ यहाँ हुन्थ्यो
न टेन्सन उहाँलाई
कारणले हो सर,
हामीलाई थाहा थिएन क्या नि,
हुन्थ्यो।
कम्युनिकेसनकै कारणले त्यस्तो भइदियो क्या।
उहाँलाई नि यहाँ हुनुहुन्छ भने हामीलाई कसरी थाहा पर्दैन, नत्र भन्नुहुन्थ्यो।
अनि त्यो पनि थाहा थिएन होइन पहिला त, अब यहीँ आएपछि हामीलाई थाहा भयो फुपू यहाँ हुनुहुन्छ भन्ने होइन। अनि त्यो भएर बरु तपाईँको छेउमा भएको स्कुलले यदि मान्नु भएन भने हामीले रिक्वेस्ट गरौँला, म भोजराज थापाले यही
मान्नुहुन्छ होइन होइन सर
एकदमै मान्नु।
भिडियो मार्फत पनि भन्न चाहन्छु होइन, मान्नुहुन्छ?
म्यामहरू त्यस्तो पोहोर साल पनि उसले 2 महिना पढेर गएको हो।
ए हो,
त्यो के अरे प्राइभेटै स्कुल हो, बाघ भएर बोर्डिङ स्कुल भने पुरानै बोर्डिङ हो होइन, सरकारी पनि होइन,
हजुर हजुर हजुर, किर्तिपुरमा छ होइन?
हजुर हजुर
किर्तिपुरमा। तर यो उसमा पनि नानीले अब बोर्डिङमा उसलाई गाह्रो मान्छे, फेरि राम्रो स्कुल राखेर मात्रै हुँदैन नि, उसको स्तर उसले त गाउँमा पढ्या हो नि, उसलाई 6-7 क्लासमा 81 बोर्डिङ पढ्दाखेरि सबै इङ्ग्लिसमा हुन्छ, उसलाई गाह्रो हुन्छ।
पढाइको स्तर
होइन, एक
क्लास मिलाएर
पहिला त
कक्षा बरु घटाउने, तर अहिलेको जमाना अनुसार त कम्पिटिसन गर्नै पर्छ होइन।
हजुर, गुणस्तर चाहिँ राम्ररी बढाउने।
बहिनी त सानै छ नि त, काँचो माटो जस्तो पनि बनाउन मिल्छ फुपू।
पढ्न जान्ने
हजुर
त्यो भएर अब फाइनल्ली निष्कर्ष यही भयो कि अब दर्शकहरू सबैलाई जानकारी दिउँ होइन सर।
भइहाल्छ नि,
हजुर हजुर।
फाइनल्ली निष्कर्ष, बैनी कल्पना काठमाडौँ बस्छिन्, आफ्नै फुपूकोमा बस्छिन्, फुपूले पढाउनुहुन्छ। अब हामीले भनेको ठाउँमा भएन होइन, त्यो रहेन। अब त्यो अब हामीले गर्छ।
होइन, हामी भन्दै गर्दा हामी भनेर पनि तानेको थिएनौँ।
होइन, हामीले पनि गर्यौँ, अर्को पनि म गरिदिन्छु भन्ने होइन, यो ऊ
मैले पहिला कुरा गरेको थिएँ, हजुरहरू पछि जानुभयो, त्यो
ठिक छ।
भन्दा पनि यो झन्झटै हटेन, अब आनन्दै भयो नि, झन्झट नै
कुरा फेरि आयो, यति भएको थियो दर्शकले कि।
अब
हट्यो नि। ए म पनि पढाइदिन्थेँ, अर्कोले नि म पढाइदिन्थेँ भन्छ, अर्कोले नि, अनि भाइको नि 10 थरी उसलाई दिएको भयो नि हुन्थ्यो, उसलाई
ठिक छ, सकौँ।
अनि
अब
दिएको भयो नि हुन्थ्यो।
सिधै
सुन्नु सुन्नु ल, अब त तपाईँलाई सोध्छु है त, ल एकैछिन
मैले राम्रो मिठो खुवाएर राम्रैमा राख्छु भन्न सक्दिनँ
दिदी ल,
फुपू फुपू फुपू
होइन,
जे खुवाउनुहोस्,
फुपू एकछिन, फुपू
आफ्नै बच्चा जस्तै राखौँला होइन, त्यही हो, अरू म के
खुसी बनाउनु, खुसी बनाउनुहोस्।
फुपू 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 एकछिन, अब भ्याइदिने हो क्या, सक्दिने हो।
भन्नु।
धेरै भयो।
अब तपाईँको छोरी कल्पनाको तपाईँले जति चिन्ता गर्नुभएको छ त्यति चिन्ता हामीले पनि गरेका छौँ होइन।
हजुर हजुर सर, एकदमै
बहिनीलाई अब कहाँ राख्ने के गर्ने भन्ने अब यो हामीले जुन निर्णय गऱ्यौँ नि, फुपूकोमा राख्ने भन्ने कुरा भयो नि, सहमत हुनुहुन्छ?
हजुर भयो सर, सहमत छु सर, एकदमै एकदमै सहमत छु।
सहमत हुनुहुन्छ? फुपूले पनि सहमत हुनुहुन्छ?
एकदमै सहमत,
एकदमै म त सहमत,
त्यो चाहिँ उहाँको
काका पनि
म धन्य भयो नि, मन भएको त हो नि क्या
एकदमै सहमत।
काका पनि सहमत।
यतिन्जेलसम्म हामीले गर्न सकेका थिएनौँ, अब यो प्राण
हो क्या भाइ।
एकछिन।
रहन्जेल हामी सहयोग गर्छौँ, छोरीलाई हामी आफैसँग राखेर पढाउँछौँ, त्यसमा नि
अनि अब चाहिँ के रहन्छ भने यो नानी त अब मेरो मुटुको टुक्रा जस्तै भएको छिन् होइन।
नाइ सधैँ भेट आउनु भाइ, टाइम मिलाएर आउनु होइन,
म भेट्न आउँछु, त्यो मलाई चाहिँ नरोक्नु
हामी पनि आउँछौँ नि। हजुर
त्यस्तो रोक्ने कुरै हुँदैन, तपाईँ मात्रै होइन
अनि नानी पनि मलाई भेट्न आउनुपर्छ बेला बेलामा, हुन्छ?
आइहाल्छ,
होइन, भेट्ने ऊ भने
हाम्रो त भेट भइहाल्छ।
अनि अब
कलाकार हुँदा भेट्न चाहियो भने टाइमले
हजुर
अर्को कुरा, बहिनीको भविष्यका लागि बहिनीले पढ्नुपर्छ, पढाइ सँगसँगै गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ।
भेटिन्छ, त्यो ठुलो कुरै भएन नि।
साङ्गीतिक क्लासमा पनि बहिनीलाई राखिदिने, अब त्यो अब कसरी हुन्छ त्यो पनि हामी पनि गरौँला होइन।
मजाले त्यसको पनि व्यवस्थापन गर्छौँ हामी।
अनि त्यो सँगसँगै अब बहिनीलाई जति पनि गीतका अवसरहरू आएका छन् एकदमै मिलाएर होइन, गीतै मात्रै गाउन लगाएर पनि भएन,
होइन होइन
हजुर
कसरी हुन्छ त्यो टाइम टेबल सबै मिलाएर उहाँहरूले रेखदेख गर्नुपर्छ।
एकदमै हुन्छ सर।
तपाईँहरूको हातमा भएपछि अब भोजराज थापाले जति धेरै जिम्मेवारी उठाएर त्यहाँबाट ल्याएको थियो त्यो अलिकति कम चाहिँ भयो होइन सर?
होइन सर, त्यस्तो नभन्नु,
होइन, जुन मैले सोचेको थिएँ नि, जुन मैले एकदमै म त धेरै जिम्मेवारी उठाउने पक्षमा थिएँ नि त, त्यो त मेरो अलिकति बोझ पनि कम भयो जस्तो भयो, हल्का भयो जस्तो भयो होइन, सजिलो पनि भयो होइन। तर मैले फेरि त्यो कुरालाई फेरि बोझकै रूपमा ल्याएको छैन, फेरि त्यस्तो ठुलो ए, किन भन्ने रूपमा ल्याएको छैन।
बोझको रूपमा लियो भने त बोझको रूपमा लियो भने त भोजराज फेरि बोजराज भइहाल्छ।
जीवन पाण्डेलाई चाहिने यही हो, बोलिदिनुहुन्छ नि। अनि ल, अब निष्कर्ष त्यही रह्यो हुन्छ।
भयो।
अब आज आएको गीत एउटा टक्कै गाइदिने हो,
गाइदिने ल। आज त छोरीले
अब यो हाम्रो यो रमाइलो माहौल छ, गीत गाउनु त अब।
गीत पनि पहिला हामी अर्को डिसिजन
त्यो ऊ त्यो स्ट्याटसदेखि लिएर त्यो।